Rapti Hydro and General Construction Limited (RHGCL) ले आफ्नो अघिल्लो 1:1 अनुपातको हकप्रद सेयर निष्कासनबाट बाँकी रहेका 7,04,111 किता सेयर लिलामी मार्फत बिक्री गर्ने भएको छ। लिलामी 2078 साउन 13 गतेदेखि 2078 साउन 20 गतेसम्म सञ्चालन हुनेछ। कम्पनीले यसअघि आफ्ना सेयरधनीहरूका लागि 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गरेको थियो, जुन 2078 साल असार 1 गतेदेखि असार 22 गतेसम्म खुला गरिएको थियो। सो अवधिमा जम्मा 54,23,827 कित्ता अर्थात् 88.51% सेयर योग्य सेयरधनीहरूले सुरक्षित गरेका थिए। बाँकी 7,04,111 कित्ता अर्थात् 11.49% सेयर भने माग नभएर बाँकी रहन गएको हो। अब बाँकी रहेका यी 11.49% सेयरहरू सर्वसाधारण व्यक्ति तथा संस्थाहरूलाई खुला लिलामी मार्फत बिक्री गरिनेछ। यस लिलामीमा इच्छुक व्यक्ति वा संस्थाहरूले सहभागी भई बोली लगाउन सक्नेछन्। यस लिलामीको न्यूनतम बोलकदर रु 100 तोकिएको छ। साथै न्यूनतम बोल कित्ता संख्या 100 इकाइ तोकिएको छ। इच्छुक व्यक्तिले चाहेमा सबै सेयरका लागि पनि बोलकबल गर्न सक्नेछन्, तर धितोपत्र बोर्डले तोकेको सीमाभन्दा बढी सेयर माग गर्न भने पाइने छैन। यस लिलामी प्रक्रिया व्यवस्थापनको जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडले पाएको छ। कम्पनीको बाँकी सेयरहरू लिलामी मार्फत बिक्री गरेपछि पुँजी संरचना अझ सुदृढ हुने अपेक्षा गरिएको छ। यस सेयर लिलामीमा सहभागी हुन चाहने लगानीकर्ताहरूले तोकिएको अवधिमा आवेदन दिनुपर्नेछ। लगानी गर्न चाहनेले पर्याप्त अनुसन्धान गरी उचित मूल्यमा बोली लगाउनु उपयुक्त हुनेछ।